अब सेफ्टी त अब सेनिटाइजर मास्कहरू नियमितै छ के अरे, अब त्यही नै हो। अब अर्को सेफ्टी त के हुनु सर, त्यति हो। अब जोखिम त अब छ छन् त भए पनि अब यात्रु घरै जानुपर्ने भएको हुनाले, फर्किनु पर्ने भएको हुनाले त्यस्तै हो।
पहिला एउटै सिटमा दुई दुईजना मान्छे बस्थ्यो भने अहिले एउटा सिटमा एकजना मात्रै भन्नाले 30% मान्छे जान्थ्यो भने अहिले 15 जनाभन्दा बढी जान पाउँदैन।
अहिले
मास्क लाउने अनिवार्य गरिदिएका छौँ। यात्रुलाई पनि अनिवार्य चाहिँ मास्क नलाउनेलाई यात्रा नगर भनिदिएका छौँ। काठमाडौँमा 5 लाख मान्छे पनि जाने मान्छेहरू छैन। हिजो गइसकेको मान्छे फर्किएको छैन, कोभिडको कारणले गएको छ होइन। अहिले मान्छे आवत जावतै छैन। वास्तविक नेपाली जनताले कार प्रयोग गर्न सक्दैन, ट्याक्सी चढ्न सक्दैन, प्लेन चढ्न सक्दैन। त्यो मान्छे आफ्नो ठाउँमा हिँडेर जाने सम्भावना छैन।
हिँडेर सम्भव हुँदैन।
एक ठाउँमा आफ्नो आवश्यक काम नगइसकेको छैन। त्यसलाई टार्गेट गरेर अब यो दसैँ छठसम्मको लागि यो हामीले सेवा दिनैपर्छ।
दर्शकबिन, घर छोडेर टाढा बस्ने नेपालीहरूलाई कतिखेर घर गएर आफ्नो खुसी साटौँला भन्ने दिन आइसक्यो, किनकि नेपालीहरूको महान चाड विजयादशमी मुखमै आइसक्यो। अहिले हामी काठमाडौँको नयाँ बस पार्कमा छौँ। यस बस पार्कबाट सबैभन्दा धेरै मानिस आवत जावत गर्छन्। कोरोनाको कहरमा नेपालीहरू बसमा यात्रा गर्दा कतिको सुरक्षित छन्, यस बारेमा हामी यस बस पार्कको केही गतिविधिहरू तपाईहरूलाई देखाउनेछौँ। हामीसँगै निरन्तर रहनुहोला। यो गाडी कहाँ जान थालेको अहिले?
अहिले बुर्तिबाङ जानु लाग्यो।
यो कोरोनाको महामारी छ, अहिले गाडी लाँदाखेरि कतिको सेफ्टी अपनाउनु भएको छ यात्रुहरूको?
हजुर। अब सेफ्टी त अब सेनिटाइजर मास्कहरू नियमितै छ के अरे, अब त्यही नै हो। अब अर्को सेफ्टी त के हुनु सर, त्यति हो।
अनि बाटामा खाजा खाँदा
खाना खाँदाखेरि त्यहाँ पनि सेफ्टी त अब प्याकिङ खाना हुन्छ, त्यस्तै छ। अब राम्रो छ, व्यवस्था राम्रो छ।
त्यो जोखिम छैन यात्रुलाई?
अब जोखिम त अब छ छन् त भए पनि अब यात्रु घरै जानुपर्ने भएको हुनाले, फर्किनु पर्ने भएको हुनाले त्यस्तै हो।
किनकि अब यो दुईवटा सिट सँगै टाँसिया हुन्छ, एकै परिवारका मान्छे राख्नुहुन्छ कि फरक फरक परिवारका मान्छे जो आए पनि राख्नुहुन्छ?
हजुर। अब एउटै सिटमा एकजना मात्रै छ के अरे अहिलेलाई होइन। अब दूरी त कायम हुन 3 मिटर दूरी भनेको छ, तर चाहिँ अब एक सिटमा त 1 मिटर दूरी हो जम्मा, त्यही हो। अब जो आए पनि राख्ने हुन्छ,
यो सँगै दुईवटा सिट हुन्छ, त्यहाँ एकजना मात्रै मान्छे बस्ने, दुईजना बस्न पाइएन।
एकजना मात्रै हो, पाइएन।
प्रहरी प्रभाग नयाँ बस पार्क। धन्यवाद।
बाट बच्न सजग हुनु हामी सबैको जिम्मेवारी हो। तसर्थ यसको रोकथाम तथा नियन्त्रणका निम्ति
तपाईँको शुभ नाम?
हेक्मत थकाली।
कहाँसम्मको यात्रा गर्दै हुनुहुन्छ?
यहाँबाट यो गङ्गुबुबाट चाहिँ जोमसोमसम्म, मुस्ताङको जोमसोम भन्ने सदरमुकामसम्म।
अब कोरोनाको महामारी फैलेको छ, कतिको डर लागेको छ?
हजुर, एकदमै डर लाग्यो भएर गाउँ जान लाग्यो। अहिले गाउँमा त अलिकति यो छ नि, खुलामा हावा है कि सब राम्रो छ। फेरि किनभने मुस्ताङ र मनाङ चाहिँ नेपालको चाहिँ जेरो हो कोरोना, त्यही कारणले पनि म गाउँमा जाँदैछु अहिले, आफूलाई सुरक्षित हुनको लागि।
हजुर, आफूलाई सुरक्षित हुनुको गाउँ जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि बसमा यात्रा गर्दा डर त लागेको छ तपाईँलाई?
हजुर हजुर।
अब बसले के के सेवा सुविधा दिएको छ अहिले?
अब सेनिटाइजरहरू दिइरहेको छ बिचरा, अनि दूरी के भन्छ सामाजिक दूरी कायम भनेर चाहिँ पहिला एउटै सिटमा दुई दुईजना मान्छे बस्थ्यो भने अहिले एउटा सिटमा एकजना मात्रै भन्नाले 30% मान्छे जान्थ्यो भने अहिले 15 जनाभन्दा बढी जान पाउँदैन।
हजुर, अहिले
यो चाहिँ अब सिन्डिकेटले पनि हेर्छ, प्रहरीले पनि हेर्छ, ट्राफिकले पनि हेर्छ।
हजुर, भाडामा अलिकति वृद्धि भए तापनि सहज छ।
वृद्धि छ, त्यो त वृद्धि भएछ, छ, ठिक छ।
यो दुईवटा सिटमा तपाईँ एक्लै हो?
एक्लै हो, एक्लै एक्लै।
बाटामा खाना खानुहुन्छ?
हजुर, त्यो अब खाना चाहिँ आफ्नो हिसाबले हो, नखाउँ कि जस्तो लागेको छु। आफूलाई डर लागेछ नि, त्यो भएर नखाउँ कि जस्तो लागेछ।
यहाँ टिकट काट्दा के के भन्नुहुन्थ्यो?
खै टिकट काट्दा त मेरो आफ्नो पहिलादेखिको साथीहरू हामी गइरहने आइरहने केही भनेन, त्यही अब यो है।
हस् त, धन्यवाद, यात्रा शुभ होस्।
हजुर, हस् त, हस्, धन्यवाद सर।
होसियार, नजिक भइसकेपछि नसालु पदार्थ मिसाइएको खानेकुरा वा जुस खुवाई बेहोस एकैछिन त हो नि भनेर गाडीको सिटमा वा भर्खरै परिचय भएको व्यक्तिको भरमा छाडे।
असुविधाको निम्ति क्षमा प्रार्थी छौँ।
नगरीय प्रहरी प्रभाग नयाँ बस पार्कको अनुरोध, गाडीमा झोला वा लगेज राख्दा।
रोकथाम तथा बस पार्क क्षेत्रको सरसफाइ कायम राख्नु तपाईँ हाम्रो कर्तव्य हो। गङ्गापुर बस पार्क व्यवस्थापक लोची बहुद्देश्य प्रणाली। कोभिड-19को संवेदनशीलतालाई मध्यनजर गरी PCR।
अहिले हामीले यो चाहिँ भनौँ असोज 1 गतेदेखि यातायात सञ्चालन भयो। मध्यम तथा लामो दूरी सबै देशभरि नै यातायात सञ्चालन हुँदा सरकारले आधा सिटमा यात्रु राख्ने र तपाईँको डेरी तोकिएको भाडाभन्दा डेरी यात्रु 50% कटाएको छ, भाडा डेरी बढाएको छ। त्यसरी स्वास्थ्य मापदण्ड तय गरेर यातायात सञ्चालन गर भन्ने जुन नेपाल सरकारको निर्देशन बमोजिम हामीले गाडी सञ्चालन गऱ्यौँ। हामीले मेजर तिनवटा कुरालाई फोकस गरेर राज्यले बोल्नुभन्दा अगाडि हामीले बोल्यौँ। हामीले 1 गतेदेखि गाडी सञ्चालन गर्छौँ भनेर हामीले बोल्यौँ। तिनवटा मजदुर सङ्गठन, एउटा राष्ट्रिय महासङ्घले एउटा संयुक्त कार्यदल बनाएर माननीय मन्त्रीज्यू सम्बन्धित निकायमा सबै पत्राचार गरेर मन्त्रीज्यूलाई भेटेर सब कुरा। पहिलोपटक हाम्रो मजदुर साथीहरू हिजो हामीले 6 महिना हामीले रासन दिने काम हामीले गऱ्यौँ होइन। अब त्यो परिस्थिति अहिले हामीसँग पनि छैन, सहयोग गर्ने डाटाहरूसँग पनि छैन नि। त्यसैले उहाँहरूको चाहिँ अब चाहिँ जुन चाहिँ घरमा रोजीरोटीको समस्या भयो, त्यसलाई गाडी सञ्चालन हुने बित्तिकै हाम्रो चाहिँ मजदुर साथीहरूको तलब र त्यो भत्ता सुरक्षित हुन्छ, एउटा कारण त्यो। दोस्रो, वास्तविक जनता, वास्तविक नेपाली जनताले कार प्रयोग गर्न सक्दैन, ट्याक्सी चढ्न सक्दैन, प्लेन चढ्न सक्दैन। त्यो मान्छे आफ्नो ठाउँमा हिँडेर जाने सम्भावना छैन, एक ठाउँमा आफ्नो आवश्यक काम नगई सुख छैन।
हिँडेर चल्नु हुँदैन।
त्यसले टार्गेट गरेर अब यो दसैँ छठसम्मको लागि यो हामीले सेवा दिनैपर्छ भन्ने कुरा त्यो टार्गेट गरेर गऱ्यौँ। मास्क र पन्जाको कुरो छ होइन, मास्क लाउने अनिवार्य गरिदिएका छौँ। यात्रुलाई पनि अनिवार्य चाहिँ मास्क नलाउनेलाई यात्रा नगर भनिदिएका छौँ। बस पार्कमा सेनिटाइजर गरिदिन्छ, गाडीलाई निर्मलीकरण गरिदिन्छ, त्यो गाडी आउँछ।
हजुर हजुर
यात्रु आदि आदि हो, भाडा डेरी हो क्या, 50% यात्रु घटायो होइन, डेरी भाडा बढायो।
हजुर, यात्रु आदि। हजुर।
अहिले आर्थिक मन्दी भएको अवस्था हो, जनताले डेरी पैसा पनि त्यो तिर्न पनि गाह्रो छ भन्छ क्या हाम्रो गाडीमा यात्रा गर्नेलाई। हामीले सरकारले के भने स्वास्थ्य मापदण्ड पुरा, त्यसैले पुरा पेसेन्जर पुरा गरौँ, पहिला सरकार तोकेको भाडामै जाउँ भन्ने कुरा साथ गरेर रिक्वेस्ट गरेको छ। अब श्रीमान श्रीमती गाडीमा चढ्ने, छोराछोरी चढ्छ होइन, घरमा त सँगै छ नि सबै, त्यो छुटेर एउटा एउटा सिटमा बसेर के हुन्छ त्यो सम्भावना त्यो छ, त्यो पनि अव्यवहारिक छ त्यहाँ। त्यसैले यो कुराले पनि सरकारले मान्य मन्त्रीज्यू, यातायात व्यवस्था विभागको महानिर्देशकज्यूहरू यसमा कन्भिन्स छ। 18 देखि 20 लाख हाराहारीमा दसैँ भ्यालीबाट जान्छ, तर अहिले यो परिस्थिति छैन। काठमाडौँमा 5 लाख मान्छे पनि जाने मान्छेहरू छैन, हिजो गइसकेको मान्छे फर्किएको छैन, कोभिडको कारणले गएको छ होइन, अहिले मान्छे आउट जावटै छैन। त्यही हामीसँग भएको गाडीको 50%ले पनि यसपालि यात्रु बोक्दैन। त्यसैले हामीले सरकारलाई ध्यान राखेको छ, हामीसँग गाडी प्रशस्त छ, अहिले अग्रिम बुकिङको आवश्यकता हामीले देखाएको छैन कतैले कहीँबाट पनि, न त अहिले सबैतिरबाट अग्रिम बुकिङको चार्ज हाम्रो समितिहरू प्रेसर सुरु हुन्छ, चाँडै खोलिदिनु पऱ्यो, यात्रुहरू खडा भयो, कसैबाट केही कुरा आएको छैन।
छैन।
त्यसैले अर्को कुरा के हो भने कुनै बेला लकडाउन हुनसक्छ यहाँ, किनभने अब यो काठमाडौँको पोजिसन त देख्नुभयो, तपाईँलाई अग्रिम बुकिङ चाहिँ त्यो बुकिङ गरेर हिँडेपछि तपाईँलाई गाडी पठाउनु त्यो दिन त जानु पर्ने त, अग्रिम बुक गरेर के हुन्छ, त्यो धोका हुनसक्छ। बरु अहिले खुलिरहेछ, अनुकूलमा आजको भोलि त अनुकूलमा जान पायो नि त, टिकट लिने पनि जानु पायो नि त।
कोभिड-19को सम्बन्धित अध्ययन गरी PCR report बिना
याद राख्नुहोस्, ठगी हुन सक्छ। टिकट लिँदा सम्बन्धित काउन्टरबाट।
दर्शकबिन, काठमाडौँ उपत्यकामा सबैभन्दा बढी यात्रुहरू आवत जावत गर्ने ठाउँ काठमाडौँको नयाँ बस पार्क हो। हामीले तपाईँहरूलाई यहाँ भइरहेको गतिविधिहरू देखायौँ। फेरि आगामी दिनमा यस्तै यस्तै सामग्री लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।